नमस्कार, म राजन नेउपाने। स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल मनोरञ्जन संसारमा। सदा चाहिँ आज पनि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आजको हाम्रो भिडियो पनि रहनेछ प्र्याङ्क कल। आजको प्र्याङ्क चाहिँ हामीले एकदमै फरक मान्छेलाई गर्न गइरहेका छौँ। हाम्रो जुरि ठाकुरजीलाई, जुरि पार्लरको उहाँ चाहिँ साहुजी हुनुहुन्छ होइन। उहाँ हाम्रो पल शाहसँग धेरै नजिकको साथी पनि हुनुहुन्छ पल शाहको। त्यही भएर आज चाहिँ म जुरि ठाकुरजीलाई चाहिँ फोन गरेर चाहिँ प्र्याङ्क गर्ने कोसिस गर्छु। उहाँ चाहिँ पुण्य गौतम सर, जयकिशन बस्नेत, रमित ढुङ्गाना सबै कलाकारहरू प्राय जुरि पार्लरमै जानुहुन्छ कपाल दारी काट्नको लागि। म चाहिँ आज उहाँलाई प्र्याङ्क गर्ने कोसिस गर्दैछु। उहाँलाई फोन गर्न गइरहेको छु। भिडियो हेरेर साथ दिनुहोला र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हेलो।
हजुर।
हजुर दाजु, नमस्ते गरेछु।
हजुर नमस्ते।
हजुर दाइ बोल्नुभएछ?
हजुर।
अरे हजुर दाइ, म राजन बोलेछु दाइ।
हजुर।
तपाईँ अहिले कहाँ हुनुहुन्छ दाइ? पसलमै हुनुहुन्छ?
हजुर।
ए, तपाईँसँग एउटा सानो कुरा गर्नु थियो दाइ।
भन्नुहोस्।
तपाईँको त छ नि पल्सा दाजु हुनुहुन्छ नि?
पल्सा दाजु।
हजुर हजुर, पल्सा दाजुको हामी भेट्न बहुत मन लागेको छ, तपाईँ भेटाइदिन सक्नुहुन्छ हाम्रो?
अहिले बिजी भइसक्छ दादा।
दादा बिजी भइसिन्छ?
हजुर।
त हामी तराईबाट आएको थियो यहाँ काठमाडौँ। आएको बेलामा हामी सोचेको थियो उहाँ दाजु पल्सा दाजुको हामी भेटिहालौँ, त तपाईँको नम्बर पाएको थियो हामी, त तपाईँको फोन गरेछु।
ल ल ल, अहिले एकछिन मिटिङमा छु, एकछिनमा गर्नु पर्छ।
होइन दाजु, मेरो थोरै कुरा सुनिहाल्नुहोस् न तपाईँ। हजुर, जुरि ठाकुरजीले म व्यस्त छु भन्नुभयो, वेटिङमा छु भन्नुभयो र फोन काटिदिनु भयो। अब अहिले फेरि फोन गरेको उठाउनु भएन, फेरि म पछि उहाँलाई फोन गरेर चाहिँ अरू कुराहरू अगाडि बढाउने छु। हजुर दाजु,
भन्नु त।
त हामी छ नि त्यो पल्सा दाजुको बहुत ठुलो फ्यान छ, त हामी उसको उहाँको भेट्न मन लागेछ।
ठुलो फ्यान भएर के गर्नु त, के काम छ भन्नु त?
नै काम केही छैन, हामी उहाँसँग बस एउटा सेल्फी खिचाउन चाहन्छ। हामी तराईदेखि आएछ दाइ, यहाँ काठमाडौँ हामी उपचारको लागि आएको थियो, त सोच्यो उहाँसँग भेटेर जाउँ।
ठिक छ दादा, कहाँ हुनुहुन्छ त्यो हेर्नु पऱ्यो नि, त्यति चाहिँ कहाँ हुन्छ त?
हामी यता चाबेल छु दाजु, हामी यहाँ चाबेल यहाँ गेस्ट हाउसमा बसेछु। त तपाईँको नम्बर हामी एउटा साथीसँग लिएको थिएँ, त हामी ओ दाइ बोलेको थियो कि उहाँ जुरि दाइको बोलो त ऊ मिलाइदिएका।
ल ल, सोध्नुपर्छ दालाई कता हुनुहुन्छ भन्नु।
तपाईँ हो हाम्रो पल्सा दाजुको भेटाइदिनु, हामी कुछ गर्दैन, एउटा फोटो खिच्छ बस उतनै हो, उसके बाद हामी फर्केर आइहाल्छ।
ल म सोध्नुपर्छ दादालाई।
दाजु सुन्नुहोस् न, तपाईँ दाजु, तपाईँकोमा त बहुत ठुल्ठुलो कलाकारहरू आउँछ त्यहाँ कपाल कटाउन, त हामी आउनु मिल्छ मिल्दैन तपाईँकोमा?
ल। ल हुन्छ, म हेर्छु कि अहिले दादा कता होइसिन्छ त्यो हेर्नु पर्छ।
त्यो त हामी बुझेको छु, त हामी तपाईँको पार्लरमा कपाल काटाउन आउन मिल्छ मिल्दैन त्यो बताइदिनुहोस् न हाम्रो।
मिल्छ मिल्छ मिल्छ।
त्यहाँ तपाईँकोमा पुण्य गौतम दाजु छ, जयकिशन दाजु सब आउँछ नि त्यहाँ, त हामी सोच्यो हामी जस्तो सानो मान्छे आउन मिल्दैन होला। प्र्याङ्क अलिकति थोरै चाहिँ तराईवासीको स्टाइलले गर्न गएको, भाषा कताको रड्क्यो थाहै पाएन। उहाँले चाहिँ अलि तराईवासी जसरी बोल्यो भनेदेखि उहाँ सायद इन्डियाको हुनुहुन्छ, अनि उहाँले सपोर्ट गर्नुहुन्छ कि भनेर मैले यसो प्र्याङ्क गर्न खोजिरहेको थिएँ। उहाँ अझै पनि व्यस्त हुनुहुन्छ, अझै फेरि एकचोटि फोन गरेर उहाँलाई प्र्याङ्क गरेको त भन्नुपर्छ होइन। भिडियो यतिसम्म बनाइसकेपछि त अब थोरै उहाँलाई प्र्याङ्क गरेको भनेर त भिडियो 3-4 मिनट कति हुन्छ पोस्ट गर्नु पऱ्यो। भिडियो हेर्नुहोला। म अझै एकचोटि फोन लगाउन गइरहेको छु हाम्रो जुरि ठाकुरजीलाई।